नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिएको एक वर्षको अवधिमा जनतासँग जागरण अभियान भन्दै दुईवटा कार्यक्रम सञ्चालन गर्यो। गत वर्ष फागुनमा झापाबाट सुरु गरेर कञ्चनपुरसम्म जनतासँग माओवादी तराई मधेस जागरण अभियान चलायो र जेठमा बैतडीबाट मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सुरु गर्यो। तराई मधेस जागरण अभियानका क्रममा अध्यक्ष पुष्पकमल दाहालसहित उपमहासचिवद्वय जनार्दन शर्मा र वर्षमान पुनसँग अङ्गालो हालेर खिचेको फोटो माओवादीमा पनि चर्चाको विषय बन्यो। हुन त अर्का उपमहासचिव शक्ति बस्नेत पनि अध्यक्ष दाहालसँगै उभिएका थिए, तर उनको त्यति चर्चा भएन जति शर्मा र पुनको भयो। आठौं महाधिवेशनमा दुवैजना महासचिवका दावेदार तर दुवैजना महासचिव हुन पाएका थिएनन्, जसका कारण उनीहरू अध्यक्षसँग रुष्ट बन्दै आएका छन्। जागरण अभियानले माओवादी जनतासँगै छ भन्ने सन्देश दिन खोज्यो। सत्ताबाट टाढिएको माओवादीले यो अवधिमा आम जनतासँग जोडिएर उनीहरूका समस्या सुन्ने र सरकारका काम कारवाहीबारे भण्डाफोर गर्ने काम गर्यो। तर अभियानले पार्टीमा उत्साह ल्याए पनि पार्टीभित्र नेताहरूबीचको मत विभाजन र असन्तुष्टिका कारण संगठन बलियो हुनुको साटो झन्झन कमजोर बन्दै गएको छ। नेताहरूको नेतृत्वप्रतिको असन्तुष्टिका कारण माओवादीभित्र उकुसमुकुस बढ्दै गएको छ। पार्टीलाई विधि सम्मत चलाउनु पर्ने भन्दै नेतृत्वको विरुद्ध फरक मत राख्दै आएका माओवादीको उपमहासचिव जनार्दन शर्मा पार्टीभित्र नेतृत्वको तारो बनेका छन्। नेतृत्व परिवर्तनदेखि पार्टी रूपान्तरण र सुदृढीकरणको प्रस्ताव राख्दा उपमहासचिव शर्मालाई पार्टी अध्यक्ष पुष्पकमल दाहालले चित्त बुझ्दैन भने पार्टी छोड्दा हुने यसअघि नै बताइसकेका छन्। अभियानको सिलसिलामा जेठ 6 गते उपमहासचिव जनार्दन शर्माको जिल्ला पश्चिम रुकुम पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले सभालाई सम्बोधन गर्ने क्रममा उपमहासचिव शर्माप्रति लक्षित गर्दै केही व्यक्ति विचलित हुँदैमा, केही व्यक्तिले बाटो बिराउँदैमा जनताले बाटो बिराउँछन्, पार्टीले बाटो बिराउँछ भन्ने कुरा सत्य नभएको बताएका छन्। अध्यक्ष दाहाल त्यतिमै रोकिएनन्। मञ्चमा बसेका रुकुमकै नेता जनार्दन शर्मालाई लक्षित गर्दै एकाध नेताले पार्टी छोड्दैमा र एकाध नेता विचलित भएर अर्कातिर लाग्दैमा जनताले पार्टी छोड्दैनन्, रुकुम उदाहरण बनेको छ भन्दै अभिव्यक्ति दिए।
केही व्यक्तिहरू विचलित हुँदैमा, केही व्यक्तिहरूले बाटो बिराउँदैमा जनताले पनि बाटो बिराउँछन्, पार्टीले पनि बाटो बिराउँछ भन्ने कुरा सत्य होइन। एकाध नेताहरूले पार्टी छोड्दैमा, एकाध नेताहरू विचलित भएर अर्कोतिर लाग्दैमा जनता विचलित हुँदैन। चाहे किरणजीहरूले पार्टी अनुशासन या पार्टी पद्धति जे जे भने पनि तोडेर पार्टी विभाजनतिर जाँदा पनि मैले कारवाही गरेर अनुशासनको डन्डा चलाएर निकालेको रेकर्ड छैन।
त्यसपछि अध्यक्ष दाहाललाई रुकुमबाट विदाई गर्ने क्रममा उपमहासचिव शर्माले 2064मा माओवादीले प्राप्त गरेको 120 सिट देखाउनुहोस्, अरूतिर पार्टी किन बलियो भएन, यहाँ मात्रै किन जोगियो, त्यसको कारण खोतल्नुहोस्, तपाईँले गलत बोल्नु भएको छ, यसको समीक्षा हुनुपर्छ भन्दै चर्किए। दाहालले यस विषयमा बैठकमा पछि समीक्षा हुने बताउँदै टारे, तर बैठकमा पनि समीक्षा भएन। केही समय अघि बसेको पार्टीको स्थायी कमिटी बैठकमा उपमहासचिव शर्माले अध्यक्ष दाहालको चर्को आलोचना गर्दै नेतृत्व हस्तान्तरण गर्न लिखित रूपमै प्रस्ताव अघि सारेका थिए, जुन प्रस्तावले पार्टीभित्र हलचल नै मच्याएको थियो। पार्टीको विधान अधिवेशनमा पनि शर्माले पार्टीको केन्द्रीय कमिटीदेखि नेतृत्व पंक्तिसम्म प्रत्यक्ष निर्वाचित भएर आउनुपर्ने प्रस्ताव राखेका थिए, तर नेतृत्वले यसलाई बेवास्ता गर्दै आएको छ। यता माओवादीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले पार्टी अध्यक्ष दाहाललाई नसोधेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गरेको कुरा बाहिरिएपछि माओवादीले विज्ञप्ति नै निकालेको थियो। पार्टी र अध्यक्ष दाहालसँग सरसल्लाह नै नगरी एक्लै भेट्न जानु र भेटिसकेपछि पनि अध्यक्ष दाहाल र पार्टीलाई जानकारी नगराई गोप्य राखेका कारण दाहाल र पार्टी पदाधिकारी नै रुष्ट बनेका छन्। श्रेष्ठ पनि पार्टीको प्रक्रिया पद्धतिप्रति त्यति खुसी नरहेको बताइन्छ, जसका कारण उनी पछिल्ला दिनमा भण्डारी लगायतका अन्य कम्युनिस्ट नेताहरूसँग बाक्लो भेटघाटमा रहेको बताइन्छ। पार्टी नेतृत्वले संगठनभित्र बढ्दै गएको उकुसमुकुस र नेताका असन्तुष्टिलाई भने सम्बोधन गर्न सकेका छैनन्।